देश लुट्ने बालेन र रवि हो। रातको 2 बजे उहाँहरू चाहिँ कहाँ पुग्नु भएको थियो त? देशलाई चलाउने 35 वर्षसम्म कसले हो? रवि र बालेन अजयले हो। उहाँहरूले चलाउनु भएको होइन। उहाँहरूले शासन चलाउँदाखेरि त उहाँहरूले त राणा शासनभन्दा चरो गरेर राखेर लादेर राखेको थियो नि त। अनि रातको 2 बजे जबकि नेपाली जनताले उहाँलाई विश्वास गरेको छ कि हाम्रो सभापतिको जिम्मा हामी लिन्छौँ, उहाँको लागि हामी जेल बस्न तयार छौँ भनेर हामी तयार छौँ त्यो बेलामा। भनेपछि उहाँको घरमा रातको 2 बजेसम्म पनि गएर उहाँले तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने चाहिँ को त? कसको पक्षको मान्छे हो त? त्यो कुरा चाहिँ उहाँले हेरफेर गर्नु पर्दैन। हामीले उहाँहरूको एक एक रेकर्ड हाम्रो मोबाइलमा पनि छ, हामीले टिपेर राखेका छौँ। त्यस कारणले गर्दा यो कानुनी राज्यमा कोही पनि छुट हुँदैन। उहाँको अभिव्यक्ति मान्न तयार हामी छैनौँ। उहाँको नङदेखि कपालसम्मको एक्सरे हुन्छ, एक्सरेले भ्याएन भने सिटी स्क्यान पनि हुन्छ। रोग लागेको छ भने त्यो रोगको क्लियर उपचार पनि यो सरकारले गर्छ। यति भन्न चाहेँ मैले।
होइन त, राष्ट्रघातीले गर्न सक्दैन नि त। राष्ट्रघाती देशद्रोही जस्तो व्यक्तिहरूले सीमाको विषयमा 1 इन्च, 1 सेन्टिमिटर, 1 इन्च पनि मिचेको छैन। यस्तो नालायक शब्द बोल्ने, यस्तो गर्ने भन्नुभयो त हेर्नुहोस् त।
तपाईँलाई म एउटा कुरा के भनौँ भने नि, भएको सीमा चाहिँ जोगाउनु पर्छ क्या। भएको राज्यलाई चाहिँ व्यवस्थापन गरौँ, पहिला भएको नेपाललाई व्यवस्थापन गरौँ, त्यसपछि हामी सीमामा पुग्छौँ। अर्को कुरा, प्रधानमन्त्रीज्यूले जुन हिसाबको स्टेटमेन्ट दिनुभयो रोस्टमबाट, उहाँले के भन्नुभएको छ भने भीमकाया देश चाइना होला, भीमकाया देश इन्डिया होला, सानो दुई ढुङ्गाको तरुल साँच्चीकै नेपाल होला। त्यसमा हाम्रो सीमामा हामी बसेको साँझमा चाहिँ हाम्रो बाख्राले गएर भारतको घाँस खाला, भारतको बाख्राले आएर हाम्रो घाँस खाला, यहाँको किलो उतापट्टि छ, उताको किलो यतापट्टि होला। यो चिज भनेको दुई पक्षीय नभएर त्रिपक्षीय। अझ तपाईँलाई उहाँले के भन्छ, ब्रिटिस सरकार, ब्रिटिसको पनि केही राखेर हामी यसको कुरा गर्छौँ र साँच्चीकै हाम्रो मिचेको भए हामी फिर्ता ल्याउँछौँ, उहाँहरूको मिचेको भए हामी उहाँलाई दिन्छौँ। होइन के चाहिँ कुरा गर्यो भने क्या।
तर राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन नि, राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन।
अनि
बालेन शाहले भन्नुभयो, चिप्लिनु भयो उहाँ।
छोडिदिनु न, उहाँले के चाहिँ गतिलो भनेको थियो त पहिलादेखि? उहाँले भनेको कुरा राइट भएको भए आज उहाँको 182 सिट किन आएन त? जनता कसको पक्षमा छ? त्यस कारणले म के भन्छु भने तपाईँहरूको भ्रामिक कुराहरूले गर्दाखेरि, तपाईँहरूको मनगणन्ती कुराले गर्दाखेरि त्यो कुरा आजको विज्ञ जनताले बुझिसक्यो। त्यस कारणले तपाईँहरू जतिको नेताले गठबन्धन गरेर 2 किलोमिटरको गठबन्धन गरेर पनि केही हुनेवाला छैन। जब जनताको गठबन्धन भइसकेपछि 2/3 सरकार राजसभामा आएको, कुनै क्यारिम चेस खेलेर आएको होइन। एउटै व्यक्तिलाई 18-20 वटा मुद्दा लगाइदिनु पर्ने होइन, अनि तपाईँले चाहिँ सम्पत्ति शुद्धिकरणको विवरण बुझाउनु नपर्ने होइन।
हजुर
र हो, नो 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 नो, यो हुनै सक्दैन।
पर्दैन, किन बुझाउने यो सरकारलाई, किन बुझाउने हामीले भन्नुभयो।
तपाईँको नङदेखि कपालसम्मको एक्सरे गर्नुपर्छ अत्याधुनिक मेसिनबाट क्या। यो पुरानो मेसिनले तपाईँको एक्सरे राम्रोसँग निकाल्न नसक्छ, ननिक्लिनु सक्छ। त्यस कारणले अहिलेको अत्याधुनिक मेसिन भनेको चाहिँ साँच्चीकै हाम्रो प्रधानमन्त्री बालेन शाहको टिम नै हो। उहाँहरू रामायण पढेर अहिलेको प्रधानमन्त्री भएको होइन, क्यारिम चेस खेलेर प्रधानमन्त्री भएको होइन, जनताको मत लिएर जानुभएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा तपाईँको अभिव्यक्तिलाई हो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन।
यो सरकार मान्दिनँ भन्नुभयो उहाँले, कानुन मान्दिनँ, म यो सरकारै मान्दिनँ।
नो, त्यो त उहाँको
मलाई तिमीलाई लिएर जान्छौ भने मलाई त के भन्नुभयो उहाँले, सुन्नुभएको छ तपाईँले?
नो,
रातको 2 बजे आएर मलाई के अपराधी जस्तो थुन्नुमा मात्र लागेको छ यो सरकार, मलाई कसरी सिध्याउनु मात्र लागेको छ भन्नुभयो त।
यो देश सीमाको विषयमा चाहिँ एकदमै भयङ्कर भिडियोहरू अलिकति भाइरल हुने, अनि त्यसपछि बढी जनता समक्ष एउटा प्रश्न चिन्ह पनि एकदम धेरै खडा भएको र धेरै साथीहरूले नकारात्मक विश्लेषण गरिएको होइन। यो कुराले चाहिँ ममा पनि एक किसिमको यो किन यस्तो भइराखेको छ भन्ने कुरा मैले पनि यो अलिकति अध्ययन पनि गरिराखेको थियो होइन। त्यस कारणले यो अहिले चाहिँ अब यो विपक्षी भन्दा पनि देशकै नागरिक हो होइन, र साँच्चीकै यो कुराहरूले किन बढी तातिराखेको छ, मिडिया तातिराखेको छ, जनता किन तातिराखेको छ, यो खास जसै अहिले तुरुन्तै आवश्यक जस्तो चाहिँ मलाई लागेको चाहिँ थिएन। किनभने देश एकचोटि बनाउने क्रममा जानुपर्छ र जुन हिसाबले मैले तपाईँहरूलाई धेरैचोटि पनि भनिराखेको थियो, किनभने हरेक कुरा चाहिँ हामीले बिचमा औँला हाल्ने होइन, छेउबाट चाहिँ हामीले चिमोट्दै गएपछि बिचको कुरा त आफै चिसो हुन्छ भन्ने कुरा पनि हो। साँच्चीकै घाँस बाँस कपास स्वास्थ्य शिक्षा यो चिजलाई पहिला व्यवस्थापन गर्नुपर्नेछ, त्यसपछि सीमाको कुराहरूमा हामी त्यहाँ पनि जानुपर्नेछ भन्ने पनि मलाई लागेको थियो। अर्को कुरा चाहिँ जुन पुरानो राजनीतिक दलले यो रोटी सेकेर बसिराखेको थियो, खालि चाहिँ सीमाको कुराहरू ल्याउने, लिम्पिया धुरा, कालापानी, लिपुलेख है, यो सबै हाम्रो भूमि हो, यो चाहिँ साँच्चीकै इन्डियाले कब्जा गरेको छ, यस्ता यस्ता कुराहरू ल्याउने, अनि कहिले चुच्चे नक्सा तयार पारेर देशलाई दिने, यो चाहिँ एउटा सिम्पेथी पाएर उहाँहरूले बसिरहेको कुरामा चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीले जुन खाल पुरुष र उपियाँलाई रगत खान मन पराउँछ क्या, तिनलाई सुख ठाउँमा लैजाओस् त्यसले रगतै खाने हो क्या, त्यो मान्छे बन्दैन कहिले पनि। मैले भन्नु खोजेँ तपाईँले जसोलाई भन्नुहोस्, जनावरले जेसुकै उडुस नै हो, उपियाँ नै हो।
प्रतिपक्ष उडिस भन्नुभयो
जब देश बन्न चाहेको छ, यो देश बन्यो भने तपाईँ पनि बस्ने म पनि बस्ने होला नि त। तर त्यो उडुस र उपियाँ त त्यहाँ बसेको हामीलाई मनपर्छ त, हामी जहिले पनि त्यसलाई त उडुस उपियाँ मारेर औषध त राखिदिन्छौँ होइन। तर उहाँहरूले त्यो रोल प्ले गरिराखेको छ। तर म चाहिँ के भन्छु उहाँहरूलाई भने तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, यो देश परिवर्तनको तर्फ गइरहेको छ। साँच्चीकै हामीलाई सत्ताको धमधमी छँदै छैन क्या। साँच्चीकै आज अजय श्रेष्ठले भोट हालेको पार्टी, अजय श्रेष्ठ आफै उठेको पार्टीले त 2/3 ल्याएको होइन भने क्या। म त यतिखेर यत्रो जिउ फुल्याएर हिँड्नु पर्ने होइन, आहा त्यो छुट छ त।
हो
म त लेबर स्टाइलले काम गरिरहेको छु अहिले। हिजो मन्त्रालय जाँदिनँ थिएँ, आज 11 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ मन्त्रालय जान्छु। कारण के भन्दा न सत्ता न भत्ता न केही पनि छैन नि त। तर जनताको मुद्दा त छ नि त्यहाँ। आज लाखौँ जनताको प्रश्न छ कि हिजो तिमीहरूले ल्याएको सरकारले अब के गर्छ हामी पनि हेरौँ भनेर बसेको छैन। उहाँहरूलाई डेलिभरी दिनु परेन। अनि त्यहाँ मन्त्रालयमा सुतेर बस्ने मन्त्री रहेछ भने त्यहाँ हामीले स्यो हान्नु परेन, उहाँहरूलाई ठिक ठाउँमा ल्याउनु परेन। त्यस कारणले पनि यो चाहिँ बाध्यता हो कि कहिलेकाहीँ चाहिँ तपाईँ ड्युटी गरेको कुराले कहिले पनि हुँदैन।
पर्यो।
मन दिएर माया गरेर गर्नुहोस्, त्यो चिज चाहिँ हुन्छ कि यहाँ आज कर्मचारी सरकारी देख्नुहुन्छ भने सरकारी काम कहिले जाला घाम भनेर बसेको त्यहाँ मास्टर होला, त्यहाँ होइन कोही त्यहाँ सुकेश हनेक होला त्यो निकायका मान्छेहरू जो उहाँहरूले चाहिँ त्यहाँ ड्युटी गरेर बसे पनि त्यहाँ काम हुँदैन क्या। तर मेरो काम हो 5 बजी जाँदाखेरि कहिलेकाहीँ 7 बजीसम्म उहाँहरूको काम हुन्छ, कहिलेकाहीँ जनताको काममा चाहिँ 1 घन्टा ढिलो हुन्छ भने उहाँले ड्युटी गरेको होइन, उहाँले माया गरेर काम गरेको। माया गरेर बनाएपछि सबै कुरा हुन्छ। त्यसबारे यसपालि सबैजनाले माया गरेर काम गरौँ क्या, कसैले ड्युटी भनेर नजाउँ। हेर्नुहोस्, म यही भन्न चाहन्छु।
तर अलिकति म देशको सन्धि गरेर देश बेच्न गएको भनेर उहाँ आरोप लागिरहेछ,
रहेछ होइन, त्यो त यस्तो हुन्छ कि आरोप लगाउने मान्छेले त के के लगाउँछ नि।
के आत्मा भड्क्या हो यो?
यो नो आत्मा बग्यो, हात्ती लम्किँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ क्या। त्यो हिसाब किताब गरेर हिँड्ने हो भने छोडिदिनु न।
केपी ओलीलाई तपाईँ त्यस्तो नभन्नुहोस् न तपाईँ। केपी ओलीलाई नभन्नु, राजनेता हो तपाईँ, कहाँ काग कुकुर हात्ती भनिरहनु भएको?
मैले उहाँले बोलेको स्टेटमेन्टलाई मात्रै भनिदिएँ मैले, उहाँलाई कहाँ भनेको छु त मैले, उहाँको त्यो शब्दलाई मैले रिटर्न दिएको मात्रै क्या।
ए उहाँको बोलीलाई भन्नुभएको
त्यस कारणले तपाईँहरूको सम्म कुरा सुन्ने हामीलाई फुर्सद छैन, नसुनिदिनुहोस् भन्छु म त। यो सबै यसपालि जनताको काम गर्ने सरकार आएको छ। त्यसपछि हाम्रो सरकार पनि सरकार नभइकन, सांसद नभइकन, हामी नेता नभइकन, हामी नोकरको हिसाबले, लेबरको हिसाबले जानुपर्ने छ। यसपालि सबैले हातमा हात मिलाएर कुन ढुङ्गालाई कहाँ पुर्याउने हो सबै सहकार्य गरेर युनाइटेड भएर त्यो ढुङ्गालाई त्यहाँ पुर्याउने हो। त्यस कारणले 5 वर्षभित्र कायापलट बनाउनुपर्छ यो देश, निकै चेन्ज ल्याउनुपर्छ। यदि चेन्ज ल्याएन भने यो 182 सिट अर्को सालमा 2 सिट। कुरा बुझ्नु भएको छ नि? तपाईँले काम गर्छ कि भनेर जनताले दिएको मत हो। जनता त एकदम परिवर्तन हुन चाहन्छ, नेपालको जनता 15-15 वर्षमा अपडेट भर्सनमा जानुहुन्छ। तर के भने यो त थुनेर राखिएको, भेडा बाख्रा बनाएर राखिएको। तर यो जेन्जी आन्दोलनले एक किसिमको विस्फोट ल्यायो, त्यही विस्फोटले दियो नि त। यहाँ तपाईँले भन्नुभएको छ नि, आज झापा 5मा बालेन शाह उठ्दै गर्दाखेरि, केपी ओली उठ्दै गर्दाखेरि कतिजना मान्छेले तपाईँलाई उडायो, मलाई उडायो, सडकमा हिँड्ने मान्छेलाई उडायो नि। केपी जस्तो लायनसँग बालेन गएर जुधिराखेको छ यार, साँच्चीकै त्यहाँ त बालेन त निल हुन्छ, 5000 भोट पनि ल्याउँदैन थियो। लास्टमा 65,000 भन्दा माथि भोट ल्याएछ है। उहाँको भोट कति आएको छ तपाईँ क्यालकुलेटर यसो क्यालकुलेसन गर्नु होला क्या। त्यो जनता के, त्यहाँ जनताले भोट माग्दै हिँड्यो, कुनै दिन पनि मलाई भोट दिनुहोस् भनेर बालेन शाहले हिँड्यो। सबै नभएको कुरा उल्टो आएको छ क्या, इसाराको भरमा आएको भोट हो त्यो। बुझ्नुहोस् त जनता कति फ्रस्ट्रेसनमा रहेछ।
होइन? मैले अझै सर मैले रविको भ्रमणको कुरा गरेको थिएँ, उहाँलाई स्वागत हेर्नुहोस् रेड कार्पेटमा गरेको छ, फुलको गुच्छा गरेको छ।
त्यस कारणले हजुर
यो यिनीहरूको देशमा त्यो त गौरवको कुरा हो, नेपालीहरूको शानको कुरा हो। नेपालीलाई अझसम्ममा प्रधानमन्त्री नै छैन, कुनै पनि व्यक्ति होइन, उहाँ सभापतिले त्यत्रो ठुलो सम्मान गरेको छ। त्यो सम्मानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
धन्यवाद। कहिलेकाहीँ चाहिँ तपाईँको भीमकाया शरीरले मात्र पनि काम गर्दैन क्या, होइन? एउटा सानो कदको मान्छेको पनि पावर त्यत्तिकै हुन्छ नि त, थाहा छ नि तपाईँहरूलाई होइन? किनभने एउटा सानो हाइट हेऱ्यो भने 4 फुटको 5 फुटको होला होइन, वेट लाप्यो भने 40 किलोको होला, तर सँगैको मान्छे चाहिँ 200 किलोको हुन्छ क्या। तर त्यो 40 किलोको वेटले गर्न नसक्ने, त्यो के अरे 200 किलोको गर्न नसक्ने मान्छेको दिमाग चाहिँ त्यो 40 किलोसँग छ। भनेको अर्थ चाहिँ के हो भने हामीसँग त्यस्तो मान्छेहरू छ। हामी भीमकाया देश, भीमकाया चाइनाको बिचमा छ नि, यसको रोल प्ले एकदम राम्रो छ क्या। किनभने हामी यतापट्टिको पनि छिमेकी छौँ, यतापट्टिको पनि छिमेकी छौँ, हामी बिचमा छौँ क्या। हामीले के गरेका छौँ भने साँच्चीकै भोलि उनले यतापट्टिबाट सम्बन्ध राख्नु पऱ्यो भने त हामी यहाँ खतरा छौँ के, हामी खतरा रोल प्ले गरिरहेको छौँ, हामीले सबै काम गरिरहेको छौँ। विज्ञान विज्ञहरू यो ठाउँमा अहिले चाहिँ छ। त्यस कारण हामीले डिल त यता चाइनासँग पनि गर्न सक्छौँ क्या, हामी यता पनि गर्न सक्छौँ भने यसले त हामीलाई बचाउनु पऱ्यो नि त। अब हिजो चाहिँ हाम्रो सरकार के थियो भने एकदम लुरे, आफू मोटाउनु पाए, आफ्नो सन्तानलाई खुवाउनु पाए, आफू अगाउनु पाए पुग्यो, जनता भाँडमे जायो भन्ने सरकार थियो नि त। अहिले जनताको सरकार आयो, म भोकै बस्छु तर जनता अगाउनु पर्छ, जनता खुसी हुनुपर्छ भन्ने सरकार अहिले आएको कारणले यो खतरै छ। यसले साँच्चीकै हामीले अब यसलाई पेल्यो भने यसले चाइनातिर पनि रोल प्ले गर्नु सक्छ है। हामीलाई पेल्यो, हामीलाई त यसरी बर्बादमा पार्यो। अहिले त न्यायालय छ, डिजिटल जमाना छ नि, त्यसै पनि डराउँछ इन्डिया, हेर्नुहोस् त्यसै पनि डराउँछ यो कुराले। भोलि चाइना पनि डराउँछ। बल्ल सुशासनमा देश आएको छ, बल्ल हामीलाई छिमेकी मुलुकले अब हेर्छ कि यो खतरा खतरा मान्छेहरू आइसकेका छ है नेपाल चलाउनुलाई, अब यिनीहरू सितिमिति मान्छे होइन, हामीले अलिकति मिस्टेक गऱ्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ भन्ने उहाँहरूले पनि पाइसकेका छ। त्यस कारणले रेड कार्पेटदेखि लिएर के केले स्वागत गर्नु पनि उहाँले गर्छ। त्यो चिज चाहिँ मैले भनेको जस्तै उहाँले थाहा पाउनु भयो, त्यो गरे हो। हेर्नुहोस् सिधा
तर यता आत्मा किन भड्क्यो त फेरि नेपालका प्रतिपक्षलाई?
यस्तो हुन्छ, उडुस र उपियाँलाई रगत खान मन पराउँछ क्या, तिनलाई सुख ठाउँमा लैजाओस् त्यसले रगतै खाने हो क्या, त्यो मान्छे बन्दैन कहिले पनि। मैले भन्नु खोजेँ तपाईँले जसोलाई भन्नुहोस्, जनावरले जेसुकै उडुस नै हो, उपियाँ नै हो।
प्रतिपक्ष उडुस भन्नुभयो।
जब देश बन्न चाहेको छ, यो देश बन्यो भने तपाईँ पनि बस्ने म पनि बस्ने होला नि त। तर त्यो उडुस र उपियाँ त त्यहाँ बसेको हामीलाई मनपर्छ त, हामी जहिले पनि त्यसलाई त उडुस उपियाँ मारेर औषध त राखिदिन्छौँ होइन। तर उहाँहरूले त्यो रोल प्ले गरिराखेको छ। तर म चाहिँ के भन्छु उहाँहरूलाई भने तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, यो देश परिवर्तनको तर्फ गइरहेको छ। साँच्चीकै हामीलाई सत्ताको धमधमी छँदै छैन क्या। साँच्चीकै आज अजय श्रेष्ठले भोट हालेको पार्टी, अजय श्रेष्ठ आफै उठेको पार्टीले त दुई तिहाई ल्याएको होइन भने क्या। म त यतिखेर यत्रो जिउ फुल्याएर हिँड्नु पर्ने होइन, आहा त्यो छुट छ त।
हो
म त लेबर स्टाइलले काम गरिरहेको छु अहिले। हिजो मन्त्रालय जाँदिनँ थिएँ, आज 11 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ मन्त्रालय जान्छु। कारण के भन्दा न सत्ता न भत्ता न केही पनि छैन नि त। तर जनताको मुद्दा त छ नि त्यहाँ। आज लाखौँ जनताको प्रश्न छ कि हिजो तिमीहरूले ल्याएको सरकारले अब के गर्छ हामी पनि हेरौँ भनेर बसेको छ कि छैन। उहाँहरूलाई डेलिभरी दिनु परेन, अनि त्यहाँ मन्त्रालयमा सुतेर बस्ने मन्त्री रहेछ भने त्यहाँ हामीले सियो हाल्नु परेन, उहाँहरूलाई ठिक ठाउँमा ल्याउनु परेन। त्यस कारणले पनि यो चाहिँ बाध्यता हो कि कहिलेकाहीँ चाहिँ तपाईँ ड्युटी गरेको कुराले कहिले पनि हुँदैन, मन दिएर माया गरेर गर्नुहोस्, त्यो चिज चाहिँ हुन्छ कि।
पऱ्यो।
यहाँ आज कर्मचारी सरकारी देख्नुहुन्छ भने सरकारी काम कहिले जाला घाम भनेर बसेको त्यहाँ मास्टर होला त्यहाँ होइन, कोही त्यहाँ सुकेश हनेक होला त्यो निकायका मान्छेहरू, जो उहाँहरूले चाहिँ त्यहाँ ड्युटी गरेर बसे पनि त्यहाँ काम हुँदैन क्या। तर मेरो काम हो 5 बजी जाँदाखेरि कहिलेकाहीँ 7 बजीसम्म उहाँहरूको काम हुन्छ, कहिलेकाहीँ जनताको काममा चाहिँ 1 घन्टा ढिलो हुन्छ भने उहाँले ड्युटी गरेको होइन, उहाँले माया गरेर काम गरेको, माया गरेर बनाएपछि सबै कुरा हुन्छ। त्यसबारे यसपालि सबैजनाले माया गरेर काम गरौँ क्या, कसैले ड्युटी भनेर नजाउँ। हेर्नुहोस् म यही भन्न चाहन्छु।
तर अलिकति म अलिकति कुरा थपेँ, अन्त्यमा छु। हर्क साम्पाङले अहिलेका प्रधानमन्त्रीलाई हुत्यारा भन्नुभयो, सिधै भन्नुपर्दा हुत्यारा भन्नुभयो। केही समय तपाईँ हर्क साम्पाङलाई काँधमा बोकेर हिँड्नु भएको थियो होइन?
ओहो
मैले नै इन्टरभ्यू ल्याएको हो तपाईँको पहिलोचोटि हर्क साम्पाङको विषयमा। त्यस्तो गर्मी समयमा हामीले गएर लिएका थियौँ।
हो
तर उहाँले प्रधानमन्त्रीलाई हुत्यारा भन्नुभयो, त्यसपछि आएर अर्थमन्त्रीलाई बौला भन्नुभयो। कसरी हेर्नुभएको छ तपाईँले?
अब धन्यवाद यहाँलाई। वास्तवमा यहाँ वडा अध्यक्ष पनि नहुने खालको मान्छे रहेछ। मैले यहाँलाई प्रधानमन्त्री नै बन्छु भनेर बनाउनु पर्छ भनेर हिँडियो, त्यो मेरो पनि भुल थियो। कहिलेकाहीँ चाहिँ तपाईँको भित्री कुराहरू मलाई थाहा हुँदैन, तपाईँले बोलेको हा र हुमा म पनि भड्केँ, त्यहाँ लागेँ, सबै जनताहरूले मलाई माफ गर्नु होला। अहिले आएर उहाँको रियालिटी कुरा तलदेखि माथिसम्म मैले पनि थाहा पाएँ होइन। र साँच्चीकै यसपालि त्यही धरानको स्थानीय चुनावमा उहाँ वडा अध्यक्ष उठ्नुहुन्छ भने पनि भारी मतले उहाँ हार्नुहुन्छ, किनभने जनताले उहाँलाई बायस गरिसकेका छ र सबैजना जनताहरूले अहिले ढुङ्गा ल्याएर यो हातलाई कहाँ हान्ने होला भनिसक्यो त्यो उहाँलाई भोट दिने जनताहरूले होइन। त्यस कारणले गर्दा म अब उहाँलाई धेरै कुरा त नगरौँ, तर एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय बनाउने कुरामा आज अब हिजो त्यो बात हिजोदेखि बोल्न थाल्यो होइन, अलिअलि हिजोबाट बोल्नु भने खरानीबाट आयो, खरानी लगाएर यो गर ऊ गर भन्ने चाहिँ हिजोबाट बोले होइन। अब उहाँको त्यो आफ्नै छोरा जस्तो मान्छेले बोलिरहेको थियो नि त त्यहाँ होइन। अब हामीले त के लागेको थियो भने उहाँ नयाँ हो, नयाँ शक्ति हो, उहाँ जनताको मर्ममा आएको मान्छे हो भन्ने हामीले बुझेका थियौँ नि त। तर हामी त गलत रहेछौँ नि। उहाँ त बाको पनि एकदम आफ्नै रगत जस्तो टाइपको उहाँले
भनेपछि ओलीको सेकेन्ड भर्जन हर्क साम्पाङ।
एकदम 100% सेकेन्ड भर्सन नै, पुरै सेकेन्ड भर्सन होइन। र उहाँले के थाहा पाउनु पर्यो भने साँच्चीकै अहिले सांसद भवन तिमीले रोइला गरेर थेकिदिया छ, साँच्चीकै एउटा रोइला रमाइलो भइराखेको छ तिमीहरूको लागि चाहिँ, भिडियो पनि मजाले कुदि नै राख्या होला। यो कस्तो रहेछ भनेदेखि तपाईँहरूको यो भिडियोमा लाइक गरेर बस्ने मान्छे, कमेन्ट गरेर बस्ने मान्छे अनि भ्युवर्स गरेर बस्ने मान्छे पनि हुँदो रहेछ क्या। त्यो भनेको चाहिँ हर्क साम्पाङ रहेछ क्या तपाईँको। आज मैले यति नराम्रो बोलेँ, यहाँ कति लाइक आयो त, अब कति कमेन्ट आयो, कति चाहिँ यो भ्युवर्स कुदेछ त। अब बेलुका त फेरि त्यहाँ पनि डलर हिसाब गर्दो रहेछ क्या उसले, आउँदो रहेछ नि त। अब अलिकति नराम्रो बोल्यो यताउता बोल्यो भिडियो त कुद्दैन त्यहाँ। अब त्यो नराम्रो अब नभएदेखि 25,000 लाइक आएको, 26,000 कमेन्ट आएको क्या।
अनि 25,800ले गाली गरेको के त्यहाँ, भनेपछि उनलाई सपोर्ट गर्ने मान्छे चाहिँ खै त भने क्या। त्यस कारणले गर्दाखेरि यो जनताले मूल्याङ्कन उहाँलाई राम्रोसँग गरिसकेको छ। त्यस कारणले अब मलाई लाग्छ पुरानो सत्ताका पार्टीहरूले पनि कहिलेकाहीँ काँधमा बन्दुक राखेर चलाइदिन्छ नि त, आफू जिम्मा नलाग्ने हर्क सम्पाङको काँधमा बन्दुक लगाएर चलाइदिने के। अनि यताबाट अस्ति ज्ञानेन्द्र साहब पनि बुरु बुरु उफ्रिँदै थियो के, ठिक यहाँ आउँ भन्दै थियो, के कुरा ठिक भयो या? तिम्रो त पार्टी सबै सकेर जम्मा एक सिटी गर्दै आएको छ होइन,
एक सिट ल्याएर अहिले 4 सिट होला।
कठैबाट होइन, सकिसकेको छैन। साँच्चीकै जनताको तिमी भ्यू बुझ्ने हो होला, तिमीले जुम्लामा राम्रो काम गरे होला, उहाँले जुम्लामा राम्रो काम गरे होला, सबै कुरा गरे होला, तर कस्तो हो भने ज्ञानेन्द्र साईको पक्षमा पनि धेरै जनताहरू थियो क्या, धेरै जनताहरू छ क्या। तर एउटा कुरा चाहिँ के भने बहकामा नलाग्नु भन्छु क्या। हामी त सत्य र तथ्यलाई हेर्ने मान्छे, हामीले तपाईँको भिडियोहरू सबै हेरिराखेका छौँ होइन। अनि यतापट्टि हर्क सम्पाङलाई उक्साइराखेको थियो, ठिक ठिक ठिक, आफू चाहिँ बोल्नु नसक्ने उसलाई चाहिँ उक्साइरहेको, अनि हर्क सम्पाङ फेरि बौलाइराखेको छ त्यहाँ, उसको काँधमा बन्दुक राखेर चलायो, उसलाई थाहा छैन फेरि क्या, आफ्नो धोती खुसिएको थाहा छैन, अनि बहकामा लागिरहेको छ क्या। यो कति दिन चल्छ? यो धेरै दिन चल्दैन, लगभग लगभग यो क्लाइमेक्समा आइसकेको छ है। त्यस कारणले उहाँहरूले भन्नुभएको छ के के म त अब मलाई किनभने तपाईँसँग न दुश्मनी लिनु छ न के मलाई मतलब पनि छैन होइन। एउटा मान्छेको स्टेटमेन्ट सधैँभरि हेरिरहने, त्यसको स्ट्याटस मात्रै हेरिरहने मलाई झ्याउ लाग्छ। हेर्नुहोस्, म त एउटा सुकाममा गइराखेको छु, शुभ काममा हिँडिराखेको हुन्छु, जनताको मुद्दा लिएर गइरहेको हुन्छु, फ्याट्ट त्यहाँ चाहिँ उसको फेरि के आउँछ, स्ट्याटस आउँछ, त्यो स्ट्याटसले कान पारा तातिन्छ क्या, मेरो कामै बिग्रेला जस्तो भनेर मैले चाहिँ ट्याक्क उहाँलाई ब्लक गरिदिएको छु अहिले चाहिँ होइन। अनि ए धेरै भइसक्यो।
हर्क साम्पाङले ब्लक हानिदिनु भयो
अनि त्यो छुटपुट कता कताले स्क्रिनसट गरेको कुराहरू आउँछ, त्यो तपाईँहरूले कुरा उठाउने बेलामा चाहिँ त्यो कुराहरू आउँछ होइन। त्यस कारणले मैले उहाँको बारेमा त अब धेरै विधि बोल्न चाहिएन होइन।
होइन। तपाईँले त एक समयमा त हर्क साम्पाङले देश हर्क साम्पाङ बालेनले बनाउँछ भनेर तपाईँले इन्टरभ्यू दिनुभएको थियो त, फेरि गल्ती भयो तपाईँको।
यो चाहिँ कस्तो हुन्छ भने एकचोटि चाहिँ केपी ओलीको पनि छातोमा ट्याटो बोकेर हिँड्ने मान्छे पनि त थियो नि। Right time right decision, right man right place, यो चिज तपाईँहरूले कहिले पनि बुझ्नुहुन्न। आज म र उहाँ राम्रो सम्बन्धमा छ क्या, उहाँले गलत गरेछ भने म एक चड्का यहीँ हान्न सक्छु क्या, यो बेला चाहिँ गलत काम गरे हो। अनि तपाईँले के भन्नुहुन्छ, हिजो त अङ्गला मारेर हिँड्ने साथी हो होइन, तपाईँले किन आज त्यसलाई चड्का लगाउनु भयो, तपाईँ त विरोध रहेछ नि भनेपछि उसले गलत बोलेको छ नि त, त्यो भन्नु सक्ने मान्छे थियो। एक टाका मान्छे राम्रो थियो, कसको लागि? जनताको लागि। केपी ओली पनि राम्रो थियो कि, सबै प्रचण्ड पनि राम्रो थियो कि, सबै राम्रो थियो। तर पछिल्लो चोटिमा उहाँहरू स्वार्थ हुनुभयो कि नेपाली जनतालाई उहाँहरूले भेडाको रूपमा राखिदिनु भयो क्या, त्यस कारणले त्यो मन परेन। र जसले केपी ओलीको चाहिँ यो चिन्ह बोकेर के अरे केपी ओलीको फोटो बोक्नेले कसैले बनझाङ्री बनायो, कसैले किचने बनायो, कसैले के के बनायो बनायो, उनीहरूलाई पनि गाह्रो भयो नि त त्यहाँबाट निकालेर पठाउनु। त्यस कारणले हर्क सम्पाङको जुन अभियान थियो त्यो अभियान एकदम राम्रो पनि थियो, श्रम संस्कृति पार्टी भने त्यो पनि राम्रै थियो होइन। तर आज त्यो नामलाई पनि बदनाम, श्रम भन्ने हेर्नुहोस् त, श्रमले बस्छ नि बन्छ नि जे चिज पनि होइन, संस्कृति भनेको त तपाईँको समुदायमा हुने कुरा हो क्या। त्यति राम्रो दुईवटा अर्थ लगाएर जोडिदिएको छ, तर त्यो चिजको पुरै उनीहरूले धोती उडाइदिएको छ आज, त्यो नामै बदनाम बनाइदिएको छ, नामै बदनाम बनाइदिइसकेको छ।
नामै हो, सब संस्कृतिको नामै बदनाम।
लेखेर राख्नुहोस् है, मैले भनेको कुरा एकदम जनताले यही भनिरहेको छ, नामको बदनाम गरिदिएको छ। त्यस कारणले क्युआर पार्टी भनेको छ होइन, अब क्युआर पार्टी भनेको छ होइन। अनि जहाँबाट गए पनि तपाईँलाई गोराले हालिदिन्छ पैसा, खैरेले हालिदिन्छ, तपाईँलाई चाइनिजले हालिदिन्छ नेपाललाई पैसा भने, त्यहाँ श्रम गर्ने पनि नेपाली होइन, आज विदेशमा चाहिँ बसे पनि हामी नेपाली होइन। अनि 48 डिग्री 52 डिग्रीमा बसेर काम गरिरहेको छ बिचरा, ड्याम ड्याम त्यो क्युआरमा पैसा हालिदिएको छ। अनि त्यो क्युआरले त्यहाँ मासु भात खाने, मेला गर्ने, एउटा ढुङ्गा उचाल्ने अभियान भनिदिएको छ। लुट्ने चाहिँ को लुटिरहेको छ भने?
ठुलो रोइलो मचिएको अवस्था छ, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
वास्तवमा हाम्रो देशको राजनीतिक अहिलेसम्म पनि कसैले बुझेका छैनन् बालेन बाहेक। किनभने हेर्नुहोस् त, विगतका सरकारले पनि बुझ्नु सकेन, अहिलेका युवाहरूले पनि बुझ्नु नसकेको कारणले गर्दाखेरि बालेनले होइन आजको दिनसम्म भारतले चाहिँ नेपाललाई चाहिँ घुट्नो टेकाएको थियो भने बालेनको दुई शब्दले चाहिँ भारतलाई घुट्नो टेकाउने बाध्यता बनायो। हिजोको दिनसम्म हाम्रो नेपालबाट कूटनीतिक पत्र पठाउँदाखेरि भारतले व्यवस्था गरेको थियो, त्यसको जवाब दिँदैन थियो भने अहिले भारतले नेपालबाट संसदबाट बोल्दाखेरि दुई शब्द बोल्दाखेरि आज वार्तामा बस्नुको लागि तयार भइसकेपछि यसलाई सफलता मान्ने कि नमान्ने?
होइन त्यो तपाईँ फेरि होइन राष्ट्रघाती भयो अरे, उहाँले बोलेको शब्द राष्ट्रघाती भयो, देशको प्रेमीमा भएन, देशको हितमा भएन, राष्ट्रघाती शब्द बोलेको छन्। तपाईँ चाहिँ फेरि हल्लियो भन्नु भइरहेको छ त फेरि।
वास्तवमा नबुझेर चाहिँ नेपाली जनताले चाहिँ आवेशमा आएर बोलेको मात्रै हो। वास्तवमा 3 करोड नेपालीले चाहिँ नबुझेको होइन भन्न सकिँदैन नि, बुझेर नै चुप लागेको छ। आज हेर्नुहोस् सडकमा आएका कतिका व्यक्तिहरू, कतिका युवाहरू, कतिका दल पार्टीहरू आएको छ त।
तपाईँको 23-24 गतेको भदौको आन्दोलनमा 24 घन्टामा शक्तिशाली सरकारलाई ढालिदियो भने यदि राष्ट्रघाती बालेन शाहले गरेको भए के यो युवा शक्तिहरूले चाहिँ नेपाली जनताहरूले चाहिँ जेनजीको विद्यार्थीहरूले चाहिँ के बालेनको सरकारलाई चाहिँ महिनौसम्म टिकाउनु राख्नु सक्थ्यो त?
त भनेपछि बालेनले बोलेको एकदम सही छ
सही छ 100%। किनभने देशको सिमाना आफ्नो भूभाग चाहिँ तीन तर्फबाट चाहिँ भारतले चाहिँ घेराबन्दी गरेको छ र हाम्रो भूभाग चाहिँ भारतले चाहिँ कब्जा गरेर चाहिँ भोग चलन गरिरहेको छ भने त्यो हाम्रै नेपालको भूमिमा चाहिँ नेपाली जनताहरूले चाहिँ पाइला टेक्नु को पनि अवस्था नभएकोलाई चाहिँ अब नेपाली भूमि फिर्ता ल्याएर चाहिँ भारतको केही त्यो खोला किनारामा चाहिँ सिमानामा चाहिँ बाढी पहिलो खोला बढ्ने क्रममा चाहिँ पिलर यताउति सरेकोमा चाहिँ प्रवेश गर्नु सक्छ है भनेर चाहिँ एउटा दुई शब्द त्यसरी बोल्दा चाहिँ अब ला नेपालको त बालेन प्रधानमन्त्री हुने बित्तिकै अब नेपाल चाहिँ भारतमा विलय गर्नु थाल्यो। अब पहिलाका विगतका सरकारले मेची कर्णाली खोला नाला यस्तो बेच्यो भनेर आरोप लगाइरहेको थियो, अब देशै सकाउने भयो भनेर चाहिँ नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भनौँ न सडकमा ल्याएर चाहिँ उफ्राउने काम मात्रै भएको छ। तर राजनीतिक गर्ने चाहिँ अहिले बालेनसँग नेता दलहरू युवाले सिक्नुपर्ने अवस्था छ। देशको सिमाना फिर्ता ल्याउनुको लागि विगतका सरकारदेखि लिएर विगतका राजाका पालादेखि लिएर जति पनि शक्ति प्रदर्शन गर्दा पनि एक इन्च पनि हाम्रो भूभागहरू फिर्ता ल्याउन सकेन। तर बालेन शाहको सरकार 2 महिना नबित्दाखेरि आज यस्तो भूकम्प ल्याइदियो कि देश विदेश इन्टरनेसनल देशलाई पनि यो नेपालको भूभाग चाहिँ अब भनौँ न एउटा टेबल वार्ता गरेर चाहिँ भारतको सीमा भारतको जग्गा आएको छ भने भारतलाई फर्काउने, नेपालको जति भूभागहरू छ नेपाललाई फिर्ताउने, त्यस्तो खाले समझदारी गरेर चाहिँ टेबल वार्ता गर्नुपर्छ भनेर चाहिँ अहिले इन्टरनेसनल देशले पनि नेपालको चाहिँ सपोर्ट गरिरहेछ। भनेपछि हाम्रो भूभाग चाहिँ तीन तर्फबाट चाहिँ कब्जा गरिरहेछ लिपुले कालापानी। भोलि त्यो लिपुले कालापानी पनि बालेन शाहको एक शब्दले गर्दाखेरि त्यो बालेन शाहले जुन उसको त सिमाना अलिकति भूभाग चाहिँ हाम्रो जग्गामा आएको छ, नेपाल प्रवेश गरेको छ भने चाहिँ त्यो एक चौथाइ भनौँ न 100मा चाहिँ 95% हाम्रो भूभाग चाहिँ भारतमा मिलिएका छन् भने 5% मात्रै भारतको भूभाग चाहिँ केही भनौँ न खोला नाला बाढीलेको कारणले गर्दाखेरि चाहिँ तलमाथि भएको छ। त्यो 5% दिँदाखेरि हाम्रो 95% भूभाग आउँदाखेरि नेपाललाई फाइदा भयो कि भएन?
होइन? राष्ट्रघात भयो अरे।
कसरी राष्ट्रघात भयो?
ओलीले त हिजो के भन्नु भने राष्ट्रघाती बोल्यो, ए देशद्रोही जस्तो बोलियो भनेर भनिरहनु भएको छ त। हेर्नुहोस् त,
आज विगतका सरकारहरूले चाहिँ देशै नेपाल चाहिँ भारतमा विलय गराउनु पर्छ त्यस्तो अभिव्यक्त दिँदाखेरि चाहिँ राष्ट्रघाती भएन। एउटा टेक्नोलोजी प्रधानमन्त्रीको पदमा बस्दाखेरि कसरी देश चलाउनु पर्छ, कसरी आफ्नो भूभाग छिमेकी देशले चाहिँ कब्जामा लिएको छ त्यसलाई कसरी फिर्ता ल्याउनु पर्छ भन्ने त बालेनसँग चाहिँ पाठ सिक्नुपर्ने आवश्यकता भएको छ। आजको दिनसम्म पनि हेर्नुहोस् यत्रो यत्रो ठुल्ठुलो आन्दोलन भयो, तर बालेनको सरकार 2 महिना बित्दा पनि आजसम्म त्यत्रो ठुलो आन्दोलन हुनु नसक्ने कारण के हो त? धेरै जसो नेपाली जनताले बुझेको छ कि नेपालको भूभागमा चाहिँ फिर्ता ल्याउनुमा चाहिँ बालेन सरकार बाहेक अरू कुनै पनि सरकारले सक्दैन। किनभने नेपाली जनताले 3 करोड नेपाली जनताले बालेनलाई चाहिँ 2/3 मत किन दिएको? त्यो बुझेर नै दिएको हो नि त। आज दुई चारजना भनौँ न विरोधी दल पार्टीले चाहिँ केही युवाहरूले चाहिँ बालेनको सडकमा चाहिँ खेदो गर्ने बित्तिकै नाराबाजी गर्ने बित्तिकै के त्यो 3 करोड नेपाली यिनीहरूसँग साथ दिन्छ र?
राजीनामा मागेको देख्नु भएन अघि तपाईँले,
राजीनामा त त्यो त भनौँ न अब केही झुन्डीले राजीनामा माग्दैमा बालेन शाहले राजीनामा दिनुपर्छ? 3 करोड नेपाली जनतालाई चित्त बुझिरहेछ, केही दुई चारजना छुटपुट त्यस्ता भनौँ न विरोधीहरूलाई चित्त नबुझ्दैमा के बालेन शाहले राजीनामा दिनुको लागि जनताले 2/3 मत दिएको हो त? भोलि जनताले खेर्दैन? तपाईँलाई हामीले देश बनाउनुको लागि 2/3 मत दिएको, दुई चारजनाले राजीनामा माग्ने बित्तिकै तपाईँले राजीनामा दिनुहुन्छ? नेपाली जनताको मतको अपमान गर्नुपर्छ भनेर भोलि नेपाली जनताको अगाडि कसरी बालेन शाहले जवाब दिन्छ? यो त जुन तरिकाले नेपाली जनताले चाहिँ बालेन शाहलाई चाहिँ एउटा विश्वास गरेर चाहिँ देश बनाउनु सक्छ, क्यापेसिटी छ बालेनले, अब भ्रष्टाचारको पनि अन्त्य गर्छ, देशलाई चाहिँ एउटा चाहिँ भनौँ न सही बाटोतिर लान्छ भनेर चाहिँ एउटा ठुलो विश्वास आशाले नै भोट दिएको हो नि त। आज हेर्नुहोस् त के परिणाम भयो भन्दा जुन हाम्रो छिमेकी देश भारत देश नेपाललाई फुटेको आँखाले पनि नटेर्ने त्यस्तो भारत देशलाई चाहिँ आज घुट्नाको बलमा ल्याइदियो नि त। आज हेर्नुहोस् हाम्रो प्रधानमन्त्री बालेन शाह भारतको निम्तो आउँदा पनि भारतको निम्तोलाई अस्वीकार गरेर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त प्रधानमन्त्रीको भन्दामा पनि कति ठुलो स्वागत भव्य तपाईँले गरेछ। विगतका प्रधानमन्त्रीलाई गरेन त्यति, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गरे। किन भन्दाखेरि बालेन एकदम भनौँ न सबैभन्दा देशको ठुलो एउटा चाहिँ प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर चाहिँ भारतका प्रधानमन्त्रीले पनि बुझेको कारणले गर्दाखेरि नेपालको प्रधानमन्त्री बालेन शाहलाई चाहिँ अब कसरी मनाउनु पर्छ, कसरी उसलाई चाहिँ भनौँ न, उसलाई चाहिँ कसरी हामीले चाहिँ व्यापार बिजनेसदेखि लिएर हरेक देशको छिमेकी देशको भएको नाताले चाहिँ बालेनलाई चाहिँ खुसी बनाउनु पर्छ भन्ने सोचले चाहिँ अहिलेको भारतको प्रधानमन्त्री मोदी शाहले चाहिँ हेर्नुहोस् त, नेपालभन्दा कत्रो ठुलो विशाल देश छ, 150 करोड जनसङ्ख्या भएको ठाउँको देशले आज 3 करोड नेपाली जनताको प्रधानमन्त्रीलाई कति सम्मान दिएको छ।
किन यति धेरै स्वागत?
आज रवि लामिछानेलाई भारत भ्रमणमा जाँदाखेरि मोदीले कति सम्मान दियो भने भोलि बालेन शाह गयो भने तपाईँले सपनामा पनि सोध्नु सक्नुहुन्न कि त्यत्रो सम्मान गर्छ भनेर। त्यस कारणले बालेनको काम मोदीले बुझेको छ, बालेनलाई छेडछाड गर्नु हुँदैन, लेनेको दिनै पर्छ भनेर चाहिँ भारतका प्रधानमन्त्री मोदी शाहले बुझेछ। तर नेपाली जनताले नबुझ्दाखेरि मलाई धेरै चित्त दुखेको छ। कहिले जनचेतना आउँछ नेपाली जनताको, कहिले यो विरोधी दलहरूका यही दुई चारजना युवाहरूको कहिले विवेक आउँछ? नेपाल बनाउनुको लागि त एउटा गार्जेन चाहिन्छ, अभिभावक चाहिन्छ। त्यही अभिभावकलाई चाहिँ हामीले चाहिँ खेदो गरेर चाहिँ उहाँको मनोबललाई चाहिँ उहाँको चाहिँ देश बनाउने हुटुटीलाई हामीले समाप्त गरिदियो भने चाहिँ अर्को को आरब देश बनाउँछ भन्नुहोस् त? यो देश बनेको नेपाली 3 करोड नेपालीले त आशा राखेको छ नि त बालेनप्रति त। अब यो आशालाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु सट्टा आज हामीले बालेनको खेदो गरेर के नेपालको हरिबिजोग बनाउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर खाडी मुलुक पठाउने, के नेपाल देशबाट चाहिँ भ्रष्टाचारको कहिले पनि अन्त्य नहुने तरिकाले दमन, शोषण, अन्याय, अत्याचार, भ्रष्टाचार, लुटपाट, विदेशी शक्तिको यहाँ हाबी बनाएर राख्ने? अहिले नेपालमा विगतका सरकारले सुकुम्बासी जस्तै 40 वर्षसम्म सुकुम्बासीलाई चाहिँ दमन, शोषण, अन्याय, अत्याचार, अन्धकारमा राखे नि। आज 2 दिनमै बालेनले त्यो सुकुम्बासीको ट्याग लागेको थियो नि मोहरा, हिजोको दिनसम्म सुकुम्बासीको छोरा भनेर एउटा पहिचान थियो, सुकुम्बासीको देश भनेर पहिचान थियो, त्यो 2 दिनमा बालेनले त क्लियर गरेर देखाइने हो। त्यस्तो कारण समृद्ध नेपाल चाहियो हामीलाई। बालेनले जे गरेको छ राम्रो छ। आज विदेशी देशहरूले किन बालेनको सपोर्ट गरिरहेको छ त? यो कुरा नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता छ कि छैन? के बालेनले देशलाई चाहिँ विलय गर्नुको लागि चाहिँ यो दुई शब्द बोलेको हो त? हाम्रो त भूभाग त धेरै भूभाग त भारतमा मिलेको छ नि त। आज त लिपुले काला पानी हेर्नुहोस् त, भारतका आर्मी सेनाहरूले चाहिँ परेड खेलिरहेको छ। आजको दिनसम्म पनि नेपाल सरकार बनेको यत्रो विगत कालदेखि लिएर देश चलाएका पुराना दलहरू राजा कालदेखि लिएर त त्यो लिपुले काला पानीमा त्यहाँको भूभागबाट हाम्रो नेपालको भूभागबाट त त्यो भारतीय सेनाहरूलाई हटाउन सक्ने आँट गर्यो। अब हेर्नुहोस् त, बलले नसक्ने काम, हतियारले गर्ने नसक्ने काम बुद्धिले गरेर देखाइदिनु। भोलि त इङ्ल्यान्डका भनौँ, इङ्ल्यान्डको देशको सरकारले पनि भारतलाई, चाइनालाई, नेपाललाई वार्तामा बोलाएर चाहिँ एउटा छलफलको माध्यमबाट चाहिँ नेपालको भूमि तपाईँले फिर्ता दिनुपर्छ, भारतको जति भूमि आएको छ फिर्ता दिनुपर्छ भनेर यसरी भनौँ मिटिङबाट छलफल गरेर अगाडि बढ्यो भने भारतले हाम्रो भूभाग चाहिँ फिर्ता गरिदिन भनेर भन्नु पाइन्छ? किनभने यो त देशको अब यो इन्टरनेसनल देशको इस्यु मुद्दा भइसक्यो नि त। किनभने जब नेपालले तपाईँको देशको फिर्ता दिन्छ भने तपाईँमा पनि गएको नेपालको भूभागबाट तपाईँले फिर्ता दिनुपर्छ कि पर्दैन? यसरी वार्ता टेबल गऱ्यो भने हेर्नुहोस् त, शक्ति पावर होइन, हात हतियारले गर्नु नसक्ने काम बालेनको एउटा दिमागले गरेर सफल हुन्छ भने त्यसलाई हामी स्वीकार गर्ने कि नगर्ने? कि हामी पहिलाको दिनकै भनौँ विगतका सरकारले जे काम गरेको, नराम्रो काम गरेको, गलत कार्य, त्यसमा चाहिँ हामीले साथ सपोर्ट गर्नु हुनु आवश्यकता छैन। अहिलेको जुन परिवर्तन भएको छ त्यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ, अनि मात्रै समृद्ध नेपाल बन्छ। होइन भने उहिलेको पाला 12 वर्ष पुच्छरको कुकुरको पुच्छर छ नि, ढुङ्ग्रोमा हाल्दाखेरि कहिले सिधा हुँदैन भन्थ्यो नि, त्यस्तै हालत नेपालीको भएको छ। अब त्यसबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ बालेनले जे गरिरहेछ भने देश र राष्ट्रिय जनताको हितको लागि काम गरिरहेछ। त्यस कारणले आज गणेश बज्राचार्य पनि बालेन सरकारको किन सपोर्ट छ भन्दाखेरि हामीलाई
त्यो जमिन हामीले फिर्ता ल्याउन पर्छ सम्माननीय प्रधानमन्त्रीजीले भनेको, किनभने त्यति मात्रै मिचेर पुग्दैन, अरू मिच्न पर्छ भारतलाई।
तर आज आयो नि त, आज त ओली सरकारले के भन्नुभयो भने बालेन शाह भनेका देशद्रोही हुन् भनिसक्नुभयो त, देशको अखण्डको विषयमा बोले,
हजुर, आहा, सम्माननीय भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँलाई धेरै नमस्कार छ। 78 जना जेनजी मर्दाखेरि चाहिँ आफ्नो पोका पन्त्रा बोकेर सेनापतिज्यूको खुट्टा ढोग्न पुग्नुभयो,
अपहरण गरे अरे, अपहरण गरे भन्नुभयो।
पुग्नुभयो। त्यही हाम्रो अशोक राज सिग्देलज्यू सेनापतिज्यूको खुट्टामा गएर ढोग्नुहोस्, अनि तपाईँको बुद्धि आउँछ। नत्र हो भने तपाईँ नि बुढो हुनुभयो, कोठाभित्र चुपो लागेर बस्ने, धेरै कराउनु भयो भने फेरि हाम्रो बालेन शाहले लगेर फेरि 13 दिन लगेर हिरासतमा राख्नु भने बिमारी भएर हस्पिटल जानुपर्छ।
ध्यानपूर्वक सुन्नु होला, हस्पिटल जानु पर्ला।
तर यो सरकार त यो सरकार त षड्यन्त्रपूर्वक आएको सरकार हो। यसको सरकारको आयोग पनि मान्दैनौँ, कुनै प्रतिवेदन पनि मान्दैनौँ, हामी कुनैले पनि हामीलाई सम्पत्ति छानबिन गर्न सक्दैन, म मान्दै मान्दिनँ भन्नुभयो त आज।
सम्माननीय भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले केही पनि मान्नुहुन्न भन्नुहुन्छ नि, उहाँले मान्या चाहिँ के छ त? उही मान्छे काटेर आउनु भएको 7 जना झापामा, त्यही मान्छे काट्न मात्रै मान्नुहुन्छ उहाँ त। देशमा शान्ति भएको, देश राम्रो भएको, उन्नति प्रगति भएको, देशलाई चाहिँ विश्वको इतिहासमा नयाँ डाइरेक्सनमा कन्स्टिट्युसनमा लैजान्छु भन्ने उहाँको सोचै छैन। खालि कागज बनाउने, पार्लियामेन्टमा बाँदर जस्तो उफ्रिन लगाउने जनतालाई, अनि त्यही मारकाट गर्ने, देशमा अशान्ति मचाउने। सामान्य भूतपूर्व प्रधानमन्त्रीको अतु नीति निर्देशन नियम के छ? तपाईँको साथी होइन शेरबहादुर देउपा अहिले सिङ्गापुरमा गएर दुईवटा ट्याङ्कीको पैसा जलेर खरानी भए, अनि अरू बाँकी पैसा लगेर सिङ्गापुरमा गएर रिल्याक्स गरेर पैसा होइन। तपाईँ चाहिँ धन्न नेपालमै बस्नुभएछ के, कम्युनिस्ट भएर। काङ्ग्रेस भए त तपाईँ पनि सिङ्गापुर जानुहुन्थ्यो, बुझ्नुभयो नि? खड्ग प्रसाद ओलीज्यू तपाईँलाई सन्चो छैन, बुढो हुनुभयो, अब बुवा बित्नु भएको छ, श्राद्ध तिथि गर्नुहोस्, वार्षिक तिथि सकिन्छ, पितृदोष हरण हुन्छ, अनि आउनुहोस् राजनीतिमा। नत्र फेरि मैले भनेको छु नि, तिथि सिद्धिएपछि जेल हाल्नु भनेको छु, एक वर्ष तिथि सिद्धिन्छ।
यो खरानी ग्याङले के गर्न सक्दैन, यो सरकारले के गर्न सक्दैन भनिसक्यो त। फेरि हेर्नुहोस् त, खरानी ग्याङको नायकीहरू भनिरहेको त बालेनलाई
र यहाँ सुन्नुहोस् न, जसले खरानी ग्याङको नायिके भन्छ नि, उहाँहरू आफै खरानी हो। देशको प्रधानमन्त्रीलाई खरानी ग्याङ भन्ने व्यक्ति सध्य हुन्छ? सम्माननीय प्रधानमन्त्रीले गरेको भर्खर आज 3 महिना नै पुगेको छैन, 65 दिन भयो, बढी भए 65 दिनमा तपाईँहरूलाई 47देखि 82सम्ममा नगरेको काम अहिले 65 दिनमा गर्न पर्यो।
उहाँले त
लाज लाग्दैन? किन कपडा लगाउनुहुन्छ काङ्ग्रेस एमाले माओवादी कार्यकर्ताहरू? बरु म त डिप्रेसनमा गएँ, म त नाङ्गै हिँडेँ भनेर हिँड्नुहोस्।
देशको अहितमा बोल्ने प्रधानमन्त्री बालेन शाह भनिरहेका छन्, अहित भयो रे देशलाई।
जसले अहित भन्यो 47देखि 82सम्ममा काङ्ग्रेस एमाले माओवादीले गरे अहित चाहिँ तपाईँ बिर्सिनुहुन्छ? कोशी बेचे, महाकाली बेचे, अनि खोइ त्यो बेचे चाहिँ थाहा छ? त्यही बेचेर त एमाले दुई फ्याक भयो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीले राष्ट्रको विरुद्धमा एक सुता पनि गलत काम गर्नु भएको छैन। उहाँले बरु मलाई गोली ठोकेर मार्दै हो काङ्ग्रेस एमाले माओवादी हो, मलाई के, म राजकुमार भट्टराईलाई।
अनि रवि लामिछानेलाई आज नरेन्द्र मोदीले भेट्नुभयो, रेड कार्पेट ओछ्याउनु भयो।
हजुर हजुर
देशको गर्व हुने काम अहिलेसम्म कुनै नेताले गरेका थिएनन्। राजा महेन्द्र पछि रवि लामिछानेले गरे, सबैले भेटे, गृहमन्त्रीले सम्म भेटे।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
रवि लामिछानेजीले गर्नुभएको काम चाहिँ देख्दाखेरि त राम्रो छ होइन, इन्डियाले सम्मान गर्यो, तर त्यसको असर हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पर्न गएको छ।
हजुर,
किनभने भावी प्रधानमन्त्रीमा इन्डियाले रवि लामिछानेलाई एकदम वक्र दृष्टिले, त्यो चाहिँ त्यो भन्छ नि अर्जुन दृष्टिले हेरिरहेछ, तल तेलमा हेरेर माथि माछाको आँखा हेरिरहेछ इन्डियाले। बालेनलाई फुत्काउने र रविलाई प्रधानमन्त्री बनाउने प्लान गरिरहेछ।
तर होइन, तर रासपाका रवि लामिछाने, सभापति रवि लामिछानेले त 5 वर्षसम्म बालेन शाहलाई नै दिने हो भनिरहेको छ त। फेरि इन्डियाले गरेर हुँदैन नि त।
यसो त्यो भन्न त भन्छन्, काम गर्ने एउटा कुरो अर्को हुन्छ क्या। यहाँ भित्रभित्र धमिरा एउटा धुलिया दिल्लीबाट लगाइसक्यो बालेन शाहलाई विरुद्धमा। त्यो धुलियालाई बालेन शाहले एकदम वक्र दृष्टि लगाएर हेर्ने हो, त्यसलाई कुन तरिकाले चाहिँ साँचोमा ल्याउने हो।
तर आज एमालेका केही व्यक्तिहरूले, कमान्डर जस्ता व्यक्तिहरूले भने बालेन शाहले अब राजा लिएर आउँदैछन्, राजा ल्याउनको निम्ति यो कुटनीति चालिरहेका छन् भनेर आरोप लाग्यो। के हो यो?
ओहो, तपाईँले त एकदमै डेन्जर क्वेसन सोध्नुभयो है। यो बालेन शाहले हाम्रा राजा मौसु सरकार, ज्ञानेन्द्र सरकार कहाँ गइबक्सिया छ र ल्याउन पर्छ भने, सधैँभरि यहीँ त हुनुहुन्छ भनिबक्सिया छ त मैसु सरकारले म देश छोडेर कहीँ जान्न, म तपाईँहरूसँगै हुन्छु भनेको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्री बालेन शाहले राजालाई ल्याउन पर्दैन, मौसु सरकार स्वत यो देशको राजा होइबक्सिन्छ। उहाँ सम्माननीय प्रधानमन्त्री हो, his majesty king Gyanendra Bir Bikram Shahdev यो देशको राजा हो। अरू यो फतौरे कुरा छोडिदिउँ। हस् त, धन्यवाद, नमस्कार। म राजकुमार भट्टराई।